सरकारी चिकित्सकको मागबारे स्वास्थ्य मन्त्रालय अहिले आएर आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै पन्छिएको छ। अर्कोतर्फ संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन प्रक्रिया वर्तमान विधेयककै भावना अनुरूप अघि बढ्ने जनाएको छ। असन्तुष्ट चिकित्सकहरूले शुक्रबारदेखि देशैभरका आकस्मिक बाहेकका सेवा ठप्प पार्ने घोषणा गरेका छन्। अवज्ञा शुक्रबारबाट सुरु हुने भए पनि स्वास्थ्य उपचार सेवा भने बुधबारदेखि नै प्रभावित हुने देखिएको छ। बुधबार देशभरका सरकारी चिकित्सक सामूहिक बिदामा बस्ने भएका छन्। प्रदेश वा स्थानीय तहमा समायोजन भएर काम गर्ने चिकित्सक कहिल्यै पनि संघ वा अन्य प्रदेशमा सरुवा भएर जान नपाउने व्यवस्थाको विरोध गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्।
चिकित्सकहरूलाई विभेदपूर्ण छ, यसले वृत्ति विकास रोकिन्छ, जनतामा पनि सेवा प्रवाहमा असर पर्छ। त्यसकारण सबै चिकित्सकहरूलाई चाहिँ पुल दरबन्दीमा राखिदेऊ, हामीले समाधान पनि दिएको छौँ। पुल दरबन्दी भनेको कस्तो हुन्छ भने स्वास्थ्य मन्त्रालय अन्तर्गतमा सबै चिकित्सकहरूलाई राख्ने र त्यसबाट पर्यायको खण्डमा मन्त्रालयले जहाँ पनि खटाउन मिल्छ। हामीले ठुलो अस्पतालमा बस्छौँ, ठुलो सहरका अस्पतालमा बस्छौँ भनेको होइन, हामीलाई जहाँ खटाए पनि हामी जान्छौँ, नजाने होइन। तर हामीलाई एउटा ठाउँमा गएपछि अलि थप पढे, थप तालिम लिएपछि अर्को ठाउँमा जाने व्यवस्था गरिदेऊ, यति मात्र भनेको हो। हामी संघीयताको विरोधी पनि होइनौँ र संघीयताको यथार्थ मर्म पनि यही हो।
सरकारी चिकित्सक संघले एक महिना अगाडिदेखि स्वास्थ्य मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म ज्ञापन पत्र बुझाइसकेका छन्। एक महिना अगाडि नै आन्दोलनमा उत्रिएका सरकारी चिकित्सक संघसँग स्वास्थ्य मन्त्रालयले माग पूरा गर्ने भन्दै सम्झौता पनि गरेको थियो। तर समायोजनको क्षेत्राधिकार स्वास्थ्य मन्त्रालयभित्र पर्दैन। सामान्य प्रशासन मन्त्रालय भने समायोजन प्रक्रियाबाट पछि नहट्ने बताउँछ।
सचिवज्यूहरूको समेत अहिले हिजोसम्म चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी राजस्वको कर्मचारीहरूसम्मको गर्दाखेरिमा हामीले हिजो करिब करिब 16-17वटा चाहिँ समूह क्लस्टरकोमा हामीले सकेका छौँ सचिवज्यू लगायत समेतको जोड्दाखेरिमा। त्यसमा अहिले 7341 जना समायोजनको काम हामीले सकिसकेका छौँ। त्यसमध्येमा स्थानीय तहमा 743 जना प्रवेश गर्नुभएको छ र प्रदेशमा 907 जना प्रवेश गर्नुभएको छ भनेदेखि 5691 सङ्घमा उहाँहरूले चाहिँ रोज्नु भएको छ। त्यसअनुसार चाहिँ समायोजन भएको छ।
देशभर झण्डै 1600 सरकारी सेवामा चिकित्सक छन्। सरकारी चिकित्सक आन्दोलनमा उत्रिए दुर्गमदेखि केन्द्रसम्ममा सरकारी अस्पतालमा सेवा प्रभावित हुने देखिएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।